नमस्कार, कक्षा 12 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले कक्षा 12 को अङ्ग्रेजीको राइटिङ सेक्सनको युनिट 1 र 2 मा आएको यो कम्प्लिट टेक्सचुअल राइटिङहरूको सोल्युसन लिएर आएको छु। र तपाईँहरूसँग टेक्स्ट बुक छ भने त्यसको चाहिँ पेज नम्बर 5, 6 र 13 मा त्यो हेर्नुहोला। राइटिङ सेक्सनमा त्यो क्वेसन छ र यो धेरै नै महत्त्वपूर्ण क्वेसन छ। त्यसो भएको हुनाले यसलाई मैले कसरी लेख्ने भनेर सबै कुराहरू सिकाएको छु र तपाईँहरूलाई चाहिँ मैले स्याम्पलहरू देखाएको छु। त्यसो भएको हुनाले यसलाई पनि तपाईँहरू राम्रोसँग कापीमा सारेर अहिलेदेखि नै प्र्याक्टिस गर्नुहोला र यानि 2082 को एक्जामलाई राम्रो गर्नुहोला र अरू टर्मिनल पेपरहरू जुन तपाईँहरूको हुन्छ एक्जामहरू, विद्यालयले लिने एक्जामहरू, त्यसमा पनि राम्रो गर्नुहोला। र यसमा चाहिँ इजी टिप्सहरू पनि छ र यो हाई मार्क्स ल्याउनको लागि धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्न हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको पहिलो क्वेसन थियो, यो पेज नम्बर 5 मा छ, युनिट 1 मा। According to Josh Lanyon, if there was one life skill everyone on the planet needed, it was the ability to think with critical objectivity. Justify this statement with your logic भनेर एउटा एकदमै महत्त्वपूर्ण क्वेसन सोधेको छ। त यसले के भन्यो भाइ बहिनीहरू, कि संसारका प्रत्येक मानिसले निर्णय लिनु अघि स्पष्ट र निष्पक्ष रूपमा सोच्न जान्नुपर्छ। ल हेर्नुहोस् है, त सोच्न जान्नुपर्छ र क्रिटिकल अब्जेक्टिभिटी भनेको के हो ल हेर्नुहोस्। र it was the ability to think with critical objectivity हो। र यो भनाइलाई, यो स्टेटमेन्टलाई तपाईँहरूले आफ्नो तर्क दिएर कम्प्लिट गर्नुहोस् भन्ने एउटा एकदमै महत्त्वपूर्ण क्वेसन छ। त यसको म पहिला स्क्रिनमा तपाईँहरूलाई भएको चिजहरू म एकछिन पढिदिन्छु र त्यसपछि यसलाई मैले बुझाउने कोसिस गर्छु। John Lanyon's statement means that every person in the world should know how to think clearly and fairly before making decisions. Critical objectivity is the skill of looking at a situation without letting personal feelings, emotion, or biases affect our judgment. In today's world, we are surrounded by a lot of information, opinions, and news. Without critical thinking, we might easily believe false information or make wrong choices. When we think with critical objectivity, we carefully examine fact, check evidence, and listen to different viewpoints before deciding what is right. This helps us solve problems wisely, avoid misunderstandings, and make fair decisions in personal life, studies or work. For example, if someone hears a rumor, critical thinking helps them check the truth instead of blindly believing it. This skill is important for everyone, students, workers, leaders, because it promotes fairness, understanding, and progress. In short, critical objectivity is like a guide that helps us see the truth clearly and make better choices in life. Let's त यसले के भनेको भाइ बहिनीहरू, म तपाईँहरूलाई एकपटक नेपालीमा पनि भनिदिउँ यो आन्सरले, किनभने तपाईँहरूलाई सजिलो बनाउनको लागि हो। जोस यो जुन जोन अथवा जोस ल्यान एनको भनाइको अर्थ हो कि संसारका प्रत्येक मानिसहरूले निर्णय लिनु अघि स्पष्ट र निष्पक्ष रूपमा सोच्न जान्नुपर्छ। क्रिटिकल अब्जेक्टिभिटी भनेको कुनै पनि विषयलाई व्यक्तिगत भावना, भावुकता वा पक्षपातबाट प्रभावित नभई सही तरिकाले मूल्याङ्कन गर्ने क्षमता हो। र आजको समयमा हामी वरिपरि धेरै जानकारी, विचार र समाचारले घेरिएका छौँ। यदि हामीले आलोचनात्मक रूपमा सोच्न सक्दैनौँ भने सजिलै गलत कुरा विश्वास गर्न वा गलत निर्णय लिन सक्छौँ। जब हामी निष्पक्ष सोचका साथ निर्णय लिन्छौँ, हामी चाहिँ तथ्य जान्छौँ, प्रमाण खोज्छौँ र विभिन्न दृष्टिकोणहरू सुन्छौँ र यसले समस्या बुद्धिमानीका साथ समाधान गर्न र भ्रम टार्न र न्यायपूर्ण निर्णय लिन मद्दत गर्छ। उदाहरणका लागि कसैले कुनै अफवाह सुने भने आलोचनात्मक सोचले त्यसको सत्यता जाँच्न सिकाउँछ र अन्धविश्वास नगरी यो सिप विद्यार्थी, कर्मचारी, नेता सबैका लागि जरुरी छ, किनकि यसले निष्पक्षता, बुझाइ र प्रगतिलाई बढाउँछ। र छोटकरीमा भन्नुपर्दा क्रिटिकल अब्जेक्टिभिटी जीवनमा सत्य देखाउने र राम्रो निर्णय लिन मद्दत गर्ने एउटा मार्गदर्शन हो भनेर यसरी तपाईहरुले यो जोस ल्यानल्यानको तपाईहरुको भनाइलाई चाहिँ तपाईहरुले आफ्नो स्टेटमेन्ट बनाएर यसरी दिन सक्नुहुन्छ। तपाईहरुको यसपछिको क्वेसन हेर्नुहोस् त। Write an email to your friend explaining an interesting class you had भनेर एउटा चाहिँ पेज 6 मा एउटा क्वेसन सोधेको छ युनिट 1 मा र यो पनि धेरै नै महत्त्वपूर्ण यो चाहिँ राइटिङ सेक्सन हो। यो तपाईहरुले एउटा इन्ट्रेस्टिङ क्लासको बारेमा तपाईहरुले व्याख्या गर्नुपर्नेछ तपाईको साथीलाई इमेल मार्फतबाट र इमेल लेख्ने तरिका यहाँ छ, हेर्नुहोस्, एकचोटि स्क्रिनमा हेर्नुहोस्। To sagar.paudel32@gmail.com। मैले एउटा चाहिँ तपाईहरुलाई चाहिँ इमेजिनेसन गरेर एउटा चाहिँ इमेल खोल्दै लेख्ने तरिका र डिजाइनिङ सिकाउनको लागि हो। र फ्रम bharat.pandey43@gmail.com बाट गएको र सब्जेक्ट चाहिँ an interesting class I had. र dear Sagar, I hope you are doing well. Today I want to share you about a very interesting class I attended yesterday. It was our English literature class and the topic was the power of storytelling. Our teacher started the lesson in a unique way. Instead of directly explaining the topic, he told us a short but inspiring story about a young boy who overcame many struggles through determination and creativity. After the story, he asked us to share what we understood from it. Everyone in the class participated actively. Some students talked about the moral of the story while others discussed the way it was told. Then our teacher explained how stories are powerful tools to express ideas, inspire people, and preserve culture. He also showed us how good storytelling uses descriptive language, emotions, and structure to keep the listener interested. The most exciting part was when we were divided into small groups and asked to create and present our own short stories. Our group made up a story about friendship and honesty, and the teacher praised our teamwork and creativity. I found this class so engaging because it was interactive and practical. It didn't feel like a typical lecture. Instead, it was a fun learning experience. I realized that learning can be more effective when it involves both thinking and doing. I wish you were there with me in the class. I'm sure you would have enjoyed it too. Take care and write back soon. Your friend Bharat Pandey भनेर यसरी लेख्नुपर्ने हुन्छ। म तपाईहरुलाई सजिलोको लागि, बुझ्नको लागि एकचोटि म नेपालीमा पनि तपाईहरुलाई भनिदिन चाहन्छु। आशा छ विषय मैले पाएको रोचक कक्षा। प्रिय सागर, आशा छ तिमी ठिकै छौ। आज म तिमीलाई मैले हिजो पाएको एकदमै रोचक कक्षाको बारेमा बताउन चाहन्छु। यो हाम्रो अङ्ग्रेजी साहित्यको कक्षा थियो र विषय थियो the power of story telling, अर्थात् कथावाचकको शक्ति। शिक्षकले पाठ सुरु गर्दा मैले सिधै व्याख्या गर्नुको सट्टा एक छोटो तर प्रेरणादायी कथा सुनाउनु भयो र त्यो कथामा एक सानो केटा आफ्नो सङ्घर्षहरूलाई दृढता र सृजनशीलताबाट कसरी पार गर्छ भन्ने कुरा थियो। कथा सुनेपछि उहाँले हामीलाई त्यसबाट के बुझ्यौ भनेर भन्न लगाउनु भयो। सबै विद्यार्थी उत्साहपूर्वक सहभागी भए। कसैले कथाको शिक्षाबारे भने, कसैले त्यसलाई सुनाउने तरिकाबारे चर्चा गर्यो र त्यसपछि शिक्षकले व्याख्या गर्नुभयो कि कथा भन्नु विचार व्यक्त गर्ने, मानिसलाई प्रेरणा गर्ने र संस्कृतिलाई जोगाउने एउटा शक्तिशाली माध्यम हो र उहाँले हाम्रो कथा वाचकका लागि वर्णनात्मक भाषा, भावनात्मक भावनाहरू र संरचनाको प्रयोग कसरी गर्ने भन्ने पनि देखाउनु भयो। सबैभन्दा रमाइलो कुरा त तब भयो जब हामीलाई साना समूहमा विभाजन गरेर आफ्नै छोटो कथा बताउन, बनाउन र प्रस्तुत गर्न लगाइयो र हाम्रो समूहले मित्रता र इमान्दारीको कथा बनायो र शिक्षकले हाम्रो टोलीको सहकार्य र सृजनशीलताको प्रशंसा गर्नुभयो। मलाई यो कथा एकदमै मन पर्यो किनभने यो अन्तर्क्रियात्मक र व्यावहारिक थियो र यो समय सामान्य व्याख्या जस्तो लागेन, बरु रमाइलो सिकाइको अनुभव भयो र मैले महसुस गरेँ कि सिकाइ अझ प्रभावकारी हुन्छ जब सोचेर कुनै कुरा गरिन्छ, दुवै काममा संलग्न हुन्छौँ र गरिन्छ भने त्यसले हामीलाई साह्रै नै रमाइलो बनाउँछ। त आशा छ टेक केयर, तिमी पनि यो कक्षामा भएको भए पक्का रमाउँथ्यौ र तपाईँको प्यारो साथी भरत भनेर यसरी चाहिँ हामी कथालाई चाहिँ बनाउन सक्छौँ भन्ने कुराको एउटा इमेल, एकदमै महत्त्वपूर्ण इमेल उसले लेखेको छ। त तपाईँहरू यसरी चाहिँ परीक्षामा लेख्नुहुन मेरो पनि अनुरोध छ। भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ एउटा अर्को महत्त्वपूर्ण क्वेसन छ युनिट 2 को। यो तपाईँहरूले हेर्दा नै राम्रो हुन्छ र यसलाई राम्रोसँग चाहिँ बुझ्नुहोला। र क्वेसन छ कि क्वेसनमा के भनेको छ भने what changes have started to occur in Nepali families in recent days? What impacts will they bring on the society? Discuss भनेर युनिट 13 मा तपाईँहरूको क्वेसन राखिदिएको छ। र यसले के भनेको हो भने भाइ बहिनीहरू, के अहिले के परिवर्तन भइरहेको छ त? के नेपाली परिवारमा देखिएका परिवर्तनहरू अहिले चाहिँ धेरै नै भएको छ र त्यो के के परिवर्तनहरू भएको छ, के के परिवर्तनहरू हुन थालेको छ र यसले के के असरहरू ल्याउँछ समाजमा भन्ने एउटा एकदमै महत्त्वपूर्ण क्वेसन छ। र मैले त्यसैले यो चाहिँ must see for 2082 exams very important भनेर राखिदिएको छु, तपाईँहरूलाई पनि यसले चाहिँ सहयोग गर्नेछ भनेर। र यसको चाहिँ लेख्दा यसरी लेख्नुहोस्, changes in Nepali families and their impact भन्ने चाहिँ तपाईँहरूले टपिक्स राखेर गर्दा धेरै नै राम्रो हुन्छ, नेपाली परिवारमा देखिएका परिवर्तन र त्यसका असरहरू भनेर। अब म यसलाई सल्लाह पढिदिन अनुमति चाहन्छु। In recent years, many changes have started to appear in Nepali families. In the past, most families were joint, where grandparents, parents, uncles, aunties, and children lived together under one roof. Nowadays, nuclear families where only parents and children live together are becoming more common, especially in cities. This change is mainly due to urbanization, job opportunities, education, and migration. Another change is in gender roles. Traditionally, men were the breadwinners and women stayed at home to look after the family. Today, many women are working outside the home and contributing equally to the family income. This has improved women's independence and decision-making power. Technology has also brought change. Mobile phones, the internet, and social media have affected how family members communicate. People are more connected to the outside world, but sometimes spend less face-to-face time with their own family. The changes will have both positive and negative impacts on society. On the positive side, nuclear families can make quick decisions, have more privacy, and manage finances more easily. Women's empowerment will lead to more equality and progress. Access to technology will help in education and skill development. On the negative side, the breakdown of joint families may reduce emotional support, care for the elderly, and the passing down of traditions. Children may grow up with less interaction with extended family members. Too much use of technology can weaken family bonding. In conclusion, changes in Nepali families are natural in a modernization society. The change is to take the positive sides and reduce the negative effects by keeping family values, love and respect alive भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। म एकचोटि बुझाउनलाई नेपालीमा नै भनिदिन्छु, एकचोटि सुन्नुभयो भने अझ तपाईहरुलाई सजिलो होला। हालका वर्षहरूमा नेपाली परिवारमा धेरै परिवर्तन देखिन थालेका छन्। पहिले प्राय संयुक्त परिवार हुन्थे, जहाँ हजुरबा, हजुरआमा, आमा, बुवा, काका, काकी र बच्चाहरू एउटै छानामुनि बस्थे। अहिले भने सहरहरूमा विशेष गरी आमा, बुवा र बच्चा मात्र हुने न्युक्लियर परिवारहरू बढ्दै गएका छन् र यस परिवर्तनको कारण सहरीकरण, रोजगारी, शिक्षा र बसाइसराई हुन्। अर्को परिवर्तन यो लिङ्ग भूमिकामा पनि भर पर्छ। अहिले चाहिँ परम्परागत रूपमा पुरुष कमाउने र महिलाहरूले घर चाहिँ सम्हाल्ने चलन थियो, तर आज धेरै महिलाहरू बाहिर काम गरेर परिवारको आम्दानीमा बराबर योगदान दिइरहेका छन् र यसले महिलाको स्वतन्त्रता र निर्णय क्षमतामा वृद्धि भएको छ। प्रविधिले पनि परिवर्तन ल्याएको छ। मोबाइल, इन्टरनेट र सामाजिक सञ्जालले परिवार सदस्यहरूको सञ्चार चाहिँ तरिका अथवा सञ्चालन गर्ने तरिका अहिले परिवर्तन भएको छ। मानिसहरू बाहिरी दुनियाँसँग बढी जोडिएका छन्, तर कहिलेकाहीँ आफ्नै परिवारसँग प्रत्यक्ष भेटघाट कम हुँदै गएको छ। यो परिवर्तनले समाजमा सकारात्मक र नकारात्मक दुवै असर पार्नेछ। सकारात्मक पक्षमा न्युक्लियर परिवारले छिटो निर्णय लिन, गोपनीयता राख्न र आर्थिक व्यवस्थापन सजिलो बनाउन सक्छ र महिलाको सशक्तिकरणले समानता र प्रगति ल्याउँछ र प्रविधिको पहुँचले शिक्षा र सिप विकासमा सहयोग पुर्याउँछ। नकारात्मक पक्षमा संयुक्त परिवारको यो टुटफुटले भावनात्मक सहयोग, वृद्धहरूको हेरचाह र संस्कारको हस्तान्तरण घटाउन सक्छ। बालबालिकाले आफन्तहरूसँग कम समय बिताउन सक्छन् र प्रविधिको अत्याधिक प्रयोगले पारिवारिक सम्बन्ध कमजोर पार्न सक्छ। अनन्त नेपाली परिवारमा परिवर्तन आधुनिक समाजको सम्भावित प्रक्रिया हो। चुनौती भनेको सकारात्मक पक्षलाई बढाउन र नकारात्मक असरहरूलाई घटाउनु हो र जसका लागि परिवारको मूल्य, माया र सम्मान जोगाएर राख्नु पर्छ भनेर यसरी तपाईहरूले चाहिँ यसको बारेमा लेख्नु अति नै आवश्यक छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूको यसपछिको क्वेसन छ, हेर्नुहोस् त। We see many elderly people in the elderly homes these days in Nepal. Some of them are abandoned while others live there willingly. Do you think Nepali people are deviating from their traditional culture? Give reasons भन्ने एउटा क्वेसन छ पेज नम्बर 13 मा। ल हेर्नुहोस् त, यसले के भन्यो भने पछिल्ला वर्षहरूमा नेपालमा वृद्धाश्रममा बस्ने वृद्धहरूको सङ्ख्या चाहिँ अहिले बढ्दो क्रममा छ र यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो भाइ बहिनीहरू। Some of them are abandoned while others live there willingly. र विगतमा देखिएका छन् नि, केही चाहिँ तपाईँले छोडेका छन्, संयुक्त परिवारमा छोडेका छन्, जब अरूहरू चाहिँ केही चाहिँ इच्छाले नै जान्छन्, केही इच्छाहरूले नै जान्छन् र केहीले चाहिँ छोडे र जबकि अदरहरू चाहिँ इच्छाले नै त्यहाँ बस्छ। र do you think Nepali people are deviating from their traditional culture भनेर चाहिँ यसमा सोधेको छ। अब त्यसो हो भने वास्तवमा के अब यो चाहिँ कल्चर चाहिँ बिस्तारै चाहिँ अब नेपाली कल्चर चाहिँ बिस्तारै चाहिँ अब चेन्ज हुँदै गएको हो त, परम्परागत चाहिँ कल्चरहरू छोड्दै गएको हो त भन्ने खालको छ। अब यसमा तपाईँको बुझाइ के छ, तपाईँ के सोच्नुहुन्छ भनेर अहिले चाहिँ यस्तो खालको एउटा महत्त्वपूर्ण क्वेसनहरू तपाईँहरूको परीक्षामा सोधेको छ।
त यसरी लेख्नुहोस् भाइ बहिनीहरू, म सर एकचोटि स्क्रिनमा हेर्नुहोस्, म एकचोटि पढिदिन्छु। Yes, in recent years, we can see many elderly people living in elderly homes in Nepal. In the past, Nepali families used to live together in joint families. The elders were cared for by their children and other family members. But now the situation is changing. This shows that Nepali people are slowly moving away from their traditional culture. One main reason is changing family structure. Nowadays, nuclear families are replacing joint families. Young couples prefer to live separately. As a result, elderly parents are sometimes left alone and sent to elderly homes. Another reason is migration and foreign employment. Many young people go abroad for jobs or study. They cannot take their parents with them, so the elderly are left behind. Some are sent to old age homes so they can get care and support there. Urban life has also played a role. In cities, people have busy schedules and less time to care for elderly parents. Life has become more individualistic and family bonding is getting weaker. It's also changing social values. In traditional Nepali culture, respecting and caring for elders was seen as a duty and a source of pride. But now some people see it as a burden. This is a big cultural shift. However, it is also true that some elderly people go to elderly homes willingly. They may want to live with people of their own age, enjoy social activities, and get proper care. For them, old age homes are a choice, not a compulsion. In conclusion, the rise of elderly homes shows that Nepali society is experiencing changes in values, lifestyle, and family structure. While modernization and migration have brought many benefits, we should still protect the traditional values of caring for our elders so that love, respect, and family support remain strong in our culture. त हेर्नुहोस् भाइ बहिनीहरू, यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। के भनेको म एकचोटि तपाईँहरूलाई नेपालीमा पनि भनिदिउँ। हो, पछिल्ला वर्षहरूमा नेपालमा वृद्धाश्रममा बस्ने वृद्ध वृद्धाहरूको सङ्ख्या बढ्दै बढ्दै क्रममा गएको छ। विगतमा नेपाली परिवारहरू संयुक्त परिवारको रूपमा बस्ने गर्थे। वृद्धहरूलाई आफ्ना छोराछोरी तथा परिवारका अन्य सदस्यहरूले हेरचाह गर्थे, तर अहिले अवस्था परिवर्तन हुँदै गएको छ। यसले देखाउँछ कि नेपालीहरू बिस्तारै आफ्नो परम्परागत संस्कृतिबाट टाढा हुँदै गएका छन्। जुन यो आफ्नो संस्कृतिबाट टाढा हुँदै गएको कन्डिसनबाट तपाईँहरूले लेख्नुपर्ने हुन्छ र यो धेरै नै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। मुख्य कारणमध्ये एक हो परिवारको संरचनामा परिवर्तन। अहिले संयुक्त परिवारको सट्टा एकल परिवारको चलन बढ्दै गएको छ। जवान दम्पतिहरू अलग बस्न चाहन्छन्। यस कारणले वृद्ध चाहिँ वृद्धहरू कहिलेकाहीँ एक्लो पारिन्छन् र वृद्धाश्रममा तिनीहरूलाई पठाइन्छन्। अर्को कारण हो वैदेशिक रोजगारी र अध्ययन। धेरै युवा रोजगारी वा अध्ययनका लागि विदेश जान्छन्। उनीहरूले आफ्ना आमा बुवालाई साथमा लैजान सक्दैनन्। त्यसैले उनीहरूलाई हेरचाह पुगोस् भन्ने उद्देश्यले पनि वृद्धाश्रममा पठाइन्छ। सहरी जीवनशैली पनि एक कारण हो। सहरमा मानिसहरूको जीवन अत्यन्त व्यस्त हुन्छ र वृद्ध वृद्धाहरूको हेरचाह गर्न समय कम पाइन्छ र जीवन व्यक्तिगत केन्द्रित हुँदै गएको छ र परिवारको आपसी सम्बन्ध पनि अहिले धेरै कमजोर हुँदै गएको छ। सामाजिक मूल्यमा परिवर्तन पनि देखिन्छ। ल हेर्नुहोस्, हाम्रो सामाजिक मूल्य र मान्यता पनि अहिले परिवर्तन हुँदै गएको छ। सहरमा मानिसहरूको जीवन अत्यन्त व्यस्त छ। वृद्ध वृद्धाको हेरचाह गर्न समय कम पाइन्छ।
जीवन व्यक्तिगत केन्द्रित हुँदै गएको छ र परिवारको आपसी सम्बन्ध कमजोर हुँदै गएको छ र सामाजिक मूल्यमा परिवर्तन पनि देखिन्छ। परम्परागत नेपाली संस्कृतिमा वृद्धको हेरचाह गर्नु कर्तव्य र गर्वको कुरा मानिन्थ्यो, तर अहिले केही मानिसहरूले यसलाई बोझको रूपमा हेर्छन् र यो ठुलो सांस्कृतिक परिवर्तन हो। तर केही वृद्ध वृद्धाहरू आफ्नो इच्छाले पनि वृद्धाश्रम जान्छन्। उनीहरू आफ्नै उमेरका साथीहरूसँग बस्न, सामाजिक गतिविधिमा सहभागी हुन र राम्रो हेरचाह पाउन चाहन्छन् र तिनीहरूका लागि वृद्धाश्रम रोजाइ हो, बाध्यता होइन। निष्कर्षमा भन्नुपर्दा वृद्धाश्रमको वृद्धि हाम्रो समाजमा मूल्य, जीवनशैली र पारिवारिक संरचनामा आएको परिवर्तनको परिणाम हो र आधुनिकता र बसाइसराईले फाइदा ल्याए पनि हामीले आफ्ना वृद्ध वृद्धाको हेरचाह गर्ने परम्परागत मूल्यलाई जोगाउनुपर्छ, जसले प्रेम, सम्मान र पारिवारिक सहयोगलाई बलियो राख्छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। वास्तवमा वृद्ध वृद्धालाई गर्नुपर्ने माया, प्रेम, सद्भाव यी सबै कुराहरू अहिले हराउँदै गएको छ यी विभिन्न कारणहरूले गर्दा। र एनिवे जे होस्, वृद्धाश्रममा जाने परम्परालाई रोकेर आफ्ना बच्चा बच्चीलाई, आफ्ना बच्चा बच्चीहरूले नै माया गर्नुपर्छ भन्ने कुरा हो। र यो चाहिँ अब विभिन्न खालका चाहिँ कारणहरू यसमा देखाएर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, र यो धेरै नै महत्त्वपूर्ण क्वेसन हो। अर्को क्वेसन हेर्नुहोस्, पेज नम्बर 13 मा छ सी नम्बरको। Write an essay on the importance of family. In your essay, you can use these guiding questions. Why family is important to you? Why family is or is not important for society? र how you think families will change in the future भन्ने एउटा गाइड क्वेसन सहितको एउटा चाहिँ क्वेसन छ तपाईहरुको पेज नम्बर 13 मा, र यो पनि महत्त्वपूर्ण छ र परिवारको महत्त्व भन्ने शीर्षकमा। त यसलाई कसरी लेख्ने हो त भन्दा the importance of family भन्ने यसको चाहिँ यसको टाइटल भयो र लेख्दाखेरि तपाईहरुले यसरी लेख्नुहोस्। Family is the most important part of person's life. It is where we are born, grow up and learn values that guide us throughout our lives. For me, family is important because it gives me love, care and support in every situation. When I succeed, my family elaborates with me, and when I face problems, they encourage me and help me find solutions. A family provides emotional security that no other relationship can fully replace. Family is equally important for society. Strong families create a strong society because they teach children discipline, honesty, and respect. They also pass on culture, traditions, and moral values from one generation to the next. Families take care of their members in times of need, reducing the burden on the community and the government. When families are healthy and united, society becomes peaceful and productive. Families are changing. In the past, joint families were common, but now nuclear families are becoming more popular, especially in cities. Technology, migration, and busy lifestyles are changing now family members interact. In the future, families may become smaller and more scattered. Value and virtual communication may replace some face-to-face interaction. Even with this changing, the importance of family will remain. People will still need love, support, and care from their families. We must update to new lifestyles, but keep the values of respect, unity, and compassion alive. In this way, family will continue to be the foundation of both personal happiness and social harmony. भनेर भाइ बहिनीहरू तपाईहरुले यसरी चाहिँ परिवारको महत्त्व लेख्नुपर्ने थियो। म एकचोटि यसलाई नेपालीमा भनिदिउँ। परिवार मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यहाँ हामी जन्मिन्छौँ, हुर्किन्छौँ र जीवनभर मार्गदर्शन गर्ने मूल्यहरू सिक्छौँ।
मेरो लागि परिवार महत्त्वपूर्ण छ, किनकि यसले मलाई हरेक परिस्थितिमा माया, हेरचाह र सहयोग दिन्छ। सफल हुँदा परिवारले खुसी मनाउँछ र समस्या परेमा साहस र समाधान दिन्छ र परिवारले दिने भावनात्मक सुरक्षा अन्य कुनै सम्बन्धले पुरै दिन सक्दैन। समाजका लागि पनि परिवार महत्त्वपूर्ण छ। बलियो परिवारहरूले बलियो समाज बनाउँछ, किनकि उनीहरूले बालबालिकामा अनुशासन, इमान्दारी र सम्मान सिकाउँछ। परिवारले संस्कृति, परम्परा र नैतिक मूल्य पुस्तादेखि पुस्तासम्म हस्तान्तरण गर्छ र आवश्यक पर्दा परिवारमा सदस्यको हेरचाह गरेर समुदाय र सरकारको बोझ कम गर्छ। सरकारको बोझ कम गर्छ र हेरचाह गर्छ र समुदाय र सरकारको बोझ कम गर्छ। स्वास्थ्य र एकतावान परिवारहरूले समाजलाई शान्त र उत्पादन बनाउँछ। तर परिवारमा परिवर्तन भइरहेको छ। परिवारभित्र पनि त अहिले परिवर्तनहरू भइरहेको छ। पहिले संयुक्त परिवारहरू धेरै थिए, तर अहिले विशेष गरी सहरहरूमा न्युक्लियर परिवारको प्रचलन बढ्दै गएको छ। यद्यपि बसाइसराई र व्यस्त जीवनशैलीले परिवारको अन्तर्क्रिया बढाइरहेको छ र भविष्यमा परिवार साना र टाढा हुने सम्भावना छ र प्रत्यक्ष भेटघाटको सट्टा भर्चुअल सम्पर्क बढी प्रयोग हुन सक्छ। यस्ता परिवर्तन आए पनि परिवारको महत्त्व रहिरहन्छ। मानिसलाई माया, समर्थन र हेरचाहको आवश्यकता सधैँ रहन्छ र नयाँ जीवनशैलीसँग मेल राख्दै पनि सम्मान, एकता र करुणाका मूल्यहरू जोगाउनुपर्छ र यसरी परिवार व्यक्तिगत खुसी र सामाजिक समृद्धिको आधार बनेर रहिरहन्छ। ल हेर्नुहोस्, परिवार will continue to be the foundation of both personal happiness and social harmony. ल हेर्नुहोस् त, परिवार व्यक्तिगत हुँदै र सामाजिक समृद्धिको आधार बनेर रहनेछ भनेर तपाईँले यसरी चाहिँ परिवारको महत्त्वको बारेमा लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको अर्को क्वेसन छ एउटा एकदमै महत्त्वपूर्ण, यो पनि धेरै महत्त्वपूर्ण क्वेसन भित्रको क्वेसन हो भाइ बहिनीहरू। यसलाई पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला। Some people think it is better to live in a nuclear family. केही मान्छेहरू भन्छन् न्युक्लियर फ्यामिलीमा बस्दाखेरि राम्रो हुन्छ। Some other think that living in extended family is more advantage. र केहीले के भन्छन् भने परिवार चाहिँ संयुक्त परिवारमा चाहिँ बस्दाखेरि फाइदा हुन्छ। What do you think? तपाईँले के सोच्नुहुन्छ? Write an essay discussing the advantage and disadvantage of both. यी दुवैको चाहिँ बारेमा व्याख्या गरेर तपाईँहरूले चाहिँ यसको फाइदा र बेफाइदाको बारेमा लेख्नुहोस् भन्ने एउटा क्वेसन छ। यो पनि महत्त्वपूर्ण क्वेसन हो। Advantage and disadvantage of nuclear and extended फ्यामिलीको बिचमा संयुक्त परिवार र न्युक्लियर फ्यामिलीको बिचको फाइदा र बेफाइदाहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। People have different opinions about living in a nuclear family or an extended family. Both types of families have their own advantage and disadvantage. यसका फाइदा र बेफाइदा दुवै छन्। A nuclear family usually consists of parents and their children only. One advantage of a nuclear family is privacy. Members have more personal space and freedom in decision making. It is easier to manage finances and daily routines in a smaller family. Nuclear families can adapt quickly to changes like moving for a job or education. Also, there is less chance of conflicts because fewer people live together. However, nuclear families also have disadvantages. Since the family is small, members may feel lonely or lack emotional support during different times. There is less help in household choices, chores and taking care of children or elderly members. Also, children may miss the experience of growing up with grandparents, new grandparents, uncles, and cousins. On the other hand, An extended family includes grandparents, uncles, aunties, cousins, along with parents and children. One great advantage is strong emotional support. Members help each other in times of need. Grandparents can take care of children and adults can share household work, which reduces stress. Children grow up learning family values and traditions more deeply. But extended families also face challenges. With many people living together, there may be misunderstanding and conflicts. Privacy is limited and decision making can be slow because opinions differ. Managing money and responsibilities is more complicated. Sometimes generation gaps cause disagreements. In conclusion, both nuclear and extended families have their benefits and drawbacks. Which family type better depends on individual circumstances, values, and needs. The important thing is to maintain love, respect, and support regardless of family structure. A strong relationships make any family happy and successful. ल हेर्नुहोस् त, यसले के भन्यो भाइ बहिनीहरू भने न्युक्लियर र संयुक्त परिवारका फाइदा र बेफाइदाहरूको बारेमा लेख्दा केही मानिसहरूलाई न्युक्लियर परिवारमा बस्न राम्रो लाग्छ भने केहीलाई संयुक्त परिवारमा बस्न फाइदाजनक लाग्छ। दुवै प्रकारका परिवारका आफ्ना फाइदा र बेफाइदाहरू हुन्छ। न्युक्लियर परिवारमा सामान्यतया आमा, बुवा र उनका छोराछोरी मात्र हुन्छन्। यस परिवारको एउटा फाइदा व्यक्तिगत स्वतन्त्रता हो र सदस्यहरूलाई बढी गोपनीयता र निर्णय गर्ने स्वतन्त्रता हुन्छ र सानो परिवारले दैनिक खर्च र समय व्यवस्थापन सजिलो हुन्छ। रोजगारी वा पढाइका लागि सर्नु पर्दा पनि सजिलो हुन्छ र साथै कम मानिस भएकाले झगडा कम हुने सम्भावना हुन्छ। तर यसका केही बेफाइदाहरू पनि छन्। परिवार सानो भएकाले कहिलेकाहीँ एक्लोपना महसुस हुन सक्छ, गाह्रो बेला भावनात्मक सहयोग कम पाउन सक्छ र यसका काम र छोरा छोरी वा वृद्धहरूको हेरचाहमा सहयोग कम हुन्छ र बालबालिकाले हजुरबा, हजुरआमा, काका, काकी र जेठानीहरूसँग हुर्कने अनुभव पाउन सक्दैन। संयुक्त परिवारमा हजुरबा, हजुरआमा, काका, काकी, दाजुभाइ, छोरीहरू एउटै घरमा बस्छन् र यसको मुख्य फाइदा पारिवारिक सहयोग र प्रेम हो। कठिन समयमा सबैले साथ दिन्छन्। वृद्ध र बच्चाको हेरचाह सजिलो हुन्छ। घरका काम बाँडफाँड हुन्छ र बालबालिकाले संस्कार र परम्परा राम्ररी सिक्छन्। तर संयुक्त परिवारका केही चुनौतीहरू पनि छन् र धेरै मानिस बस्दा कहिलेकाहीँ विवाद र मतभेद हुन्छ र व्यक्तिगत गोपनीयता कम हुन्छ र निर्णय लिन समय लाग्छ। आर्थिक व्यवस्थापन पनि जटिल हुन्छ र पिँढीबीच मतभेदले झगडा हुन सक्छ। अन्तमा न्युक्लियर वा संयुक्त परिवार कुन राम्रो भन्ने कुरा व्यक्तिगत परिस्थिति, मूल्य र आवश्यकता अनुसार फरक पर्छ र परिवारको संरचना जे भए पनि माया, सम्मान र सहयोग कायम राख्नुपर्छ। यसरी मात्र परिवार खुसी र सफल हुन सक्छ भनेर तपाईहरुले यसरी चाहिँ यसको बारेमा फाइदा र बेफाइदाहरू लेख्न पर्छ भाइ बहिनीहरू। हस्त, thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यस्तै खालका अरू भिडियोहरू चाहिएको छ भने प्लिज यस च्यानललाई माया गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथीभाइलाई सेयर गरिदिनुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो भिडियोको युनिट 1 र युनिट 2 को राइटिङ सेक्सनको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।